नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुलाई त थाहा भएकै कुरा हो कि गुगल लगायत अन्य अमेरिकी कम्पनीहरूले हुवावेमाथि प्रतिबन्ध लगाएको छ र पहिला हुवावे कम्पनीको स्मार्टफोनहरूमा एन्ड्रोइड अपरेटिङ सिस्टम आउने गर्थ्यो, तर अब गुगलले पनि प्रतिबन्ध लगाइसकेपछि अबको हुवावेको नयाँ स्मार्टफोनहरूमा कुन चाहिँ अपरेटिङ सिस्टम आउनेछ त आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी गराउन गएको छु। साथीहरू, अब आउने हुवावे कम्पनीका नयाँ स्मार्टफोनहरूमा आउने अपरेटिङ सिस्टम भनेको आर्क ओएस हुनेछ अथवा आर्क अपरेटिङ सिस्टम हुनेछ। यो आर्क अपरेटिङ सिस्टम चाइनामा होङमेङ नामले चिन्ने गरिन्छ र त्यही होङमेङ अपरेटिङ सिस्टमलाई सुधार गरेर अन्तर्राष्ट्रिय बजारमा अथवा ग्लोबल्ली रूपमा यो आर्क अपरेटिङ सिस्टम अब आउने भएको छ। यसको लागि हुवावे कम्पनीले अथवा यो आर्क अपरेटिङ सिस्टमको लागि हुवावे कम्पनीले युरोप्स ट्रेड एडमिनिस्ट्रेसन UIPO सँग सहकार्य गर्ने भएको छ। र साथीहरू, त्यसकारण हुवावे कम्पनीले सन् 2019 मे 24 तारिकको दिन जर्मन पेटेन्ट एन्ड ट्रेडमार्क अफिसमा आफ्नो आर्क अपरेटिङ सिस्टम दर्ता गराइसकेको जनाएको छ। तर यो आर्क अपरेटिङ सिस्टम 2020 सम्म आउने जनाएको छ। तर यो 2020 मा आइसकेपछि यो आर्क अपरेटिङ सिस्टम ग्राहकले अथवा प्रयोगकर्ताले कतिको मन पराउनेछन् भन्ने कुरा त समयले नै बताउनेछ। साथीहरू, यो थियो अब आउने हुवावे कम्पनीको नयाँ स्मार्टफोनमा हुने एउटा अपरेटिङ सिस्टम सम्बन्धीको एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने र यो च्यानललाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।